भेटेँ मौकालाई एकदम खुसी लाग्यो।
हाम्रा म्यानेजरहरू, हामी कार्य समितिका साथीहरू र संरक्षक सल्लाहकारज्यूहरू कृपया यहाँले सम्पूर्णलाई स्टेजतिर गमन गर्नुपर्दछ।
फ्यामुला कस्तो लाग्यो हजुरलाई कोरिया? हो? साँच्चै हो? खतरा खतरा हो आमामा।
स्वयंसेवक साथीहरू कृपया एकचोटि।
हेलो गाइस, नमस्ते, अन्यङासे सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु and welcome to my another vlog. So आज भोलिको भ्लग चाहिँ एकदमै ढिला भयो होइन, आज भोलि भन्दा पनि केही समय भयो, आधी महिना जति नै भयो लगभग मैले भ्लग नहालेको। किन भन्दाखेरि ताल्की यति धेरै आउँछ कि, यति धेरै आउँछ कि ओ my God, मेरो यति पनि फुर्सद छैन है। बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म काम गर्नुपर्छ। त्यही भएर चाहिँ मैले भ्लग एडिट गर्नै सकिनँ क्या। भ्लग नभएको त होइन, भ्लग छ। मैले तपाईँहरूलाई कमेन्ट रिप्लाईको लागि कमेन्टहरू पनि छोड्नुहोस् भनेको थिएँ, त हजुरहरूले कमेन्टहरू पनि छोडेर मैले भिडियो पनि बनाएको थिएँ, तर टाइम नै मिलेन क्या हाल्नको लागि होइन। आज चाहिँ हाम्रो फेब्रुअरी 16 होइन, अनि आज चाहिँ हाम्रो विशेष चाहिँ अब सलनाल भयो, ह्याप्पी न्यु इयर यहाँको कोरियाको होइन। अब हाम्रो न्यु इयर भनेको वैशाखमा हुन्छ, इङ्ग्लिसको अस्ति नै गइसक्यो। सो अनि आज सलनालको विशेष मौका पारेर चाहिँ अनि लोसारको प्रोग्राम छ सोलमा होइन, अनि म सोलमा जानेवालामा छु। अनि नेपालदेखि कलाकारहरू पनि आउनुभएको छ, जितु लोप्चन, रोज मोक्तान, अनि अर्को के थियो नाम होइन, मैले भुसुक्कै बिर्सेँ। ताल्की अब टिपेर भर्खरै आइपुगेँ, एक दुई बक्स रेडी गरेँ होइन। अनि आज विशेष कुरा भनेको के, एकदमै मन टचिङवाला कुरा के, अब ताल्की यति धेरै छ, त्यो सूचीमा प्याक गर्नुपर्छ नि त हामीले, सेतोवाला 1 केजीवालामा। अनि साउलाई मैले भनेको थिएँ कि म सोल जानुपर्ने छ, यस्तो यस्तो प्रोग्राम छ भनेर भनेको थियो। अनि त्यहाँबाट चाहिँ साउले चाहिँ अब यो बक्समा चाहिँ छिटो हुन्छ नि त होइन, अनि पैसा चाहिँ अलिक कम आउँछ कि फेरि यसमा। अनि साउले चाहिँ बिचरा आज चाहिँ ल बक्समा गर्ने अनि छिटो छिटो गरेर जाओ भनेर भन्नुभयो कि है। त्यही भएर बक्समा पुरा मैले रेडी गरिसकेँ, फागाजीमा त्यो भाँडामा टिपेर ल्याउँदै यसमा हालिसकेँ ठुल्ठुलोवाला है। यहाँ यति धेरै छ क्या बक्समा, हेर्नुहोस् यति धेरै छ ताल्की। अनि म यहाँ प्याकिङ गर्दैछु पुरा। यो चाहिँ सानो सानो जाला छुट्याएर राखेको। सो म प्याकिङ गर्छु ल। अब यसरी लेख्नुपर्छ कि सबै।
아, 하늘가 땅이다. 전날 아롱이가 가진 거 16,000원씩 왔는데, 씨. 어제 10,000원 하네.
만 원? 만 원만 줬어요?
원래 명절 전날은 싸. 맞아, 너도 나도 다 싸니까. 어떻게 해야 10,000원이라도 포기했지. 하늘가 땅이잖아, 그게.
이거는 전자레인지에 아니면 밥솥에 넣어서 먹는 거예요.
이거?
안 빡빡. 배고파요?
아침이면 배고프지.
설날 때 뭐 먹어요, 사장님?
응?
설날 때 뭐 먹어요?
설날 때?
네.
떡국 먹으면 떡국 뭐 떡 비싼 거 없으면 못 먹지.
비싸서 못 먹어요?
예?
떡국.
떡국 끓여 먹으라고 누가 아는 사람이 세 봉지인가 갖고 왔어.
놀러 안 가세요?
아, 너무 피곤해, 놀러 안 가. 허리가 아파 죽겠어.
사모님한테 마사지 해주라고 해요.
예?
마사지.
마사지 같은. 여러분, 자기 몸 위하는 거 외에는 다른 사람 신경 안 써.
다른 사람 아니면 남편이요, 사장님.
남편도 없는 소용없다, 이제.
सब एकदम बिजी छ है गाइस। अहिले चाहिँ भने हाम्रो सरेङवाला चाहिँ सकेर यो किङ्सबेरी प्याकिङ गर्दैछौँ भनौँ न होइन। अनि यो चाहिँ मैले चाहिँ यहाँनिर यसरी ठुल्ठुलो रोज दिन्छौँ होइन। अनि यो चाहिँ 50 कटिसकेपछि चाहिँ यो चाहिँ 76 आएछ होइन। 50 कटिसकेपछि चाहिँ यो चाहिँ वाङ वाङ हो क्या, राजाको पनि राजा होइन गाइजहरू। अनि त्यहाँ चाहिँ 50 भन्दा कम छ भने चाहिँ यो चाहिँ अब भयो वाङथुक, अलि सानो राजा। अनि यहाँनिर छ सऱ्याङ र अर्को भनेको बाहिर छ एकदम धेरै। ल हेर्नुहोस्, ओ my God, कति धेरै छ, ल हेर्नुहोस् त।
10वटाको दरले राखेको होला, 10, 20, 30, 40, 50, 60, 60वटा भइसकेछ। अनि यहाँ कतिवटा बाँकी छ अब, 70, 80 जति त भइसकेछ। अब हामी यहाँ किङ्सबेरी हान्दैछौँ पुरा। ल साथीहरू, ताल्की चाहिँ यति भएको छ, हामीले सबै गरेर राखिसक्यो होइन। अनि म चाहिँ अब हतार हतार जानुपर्छ कि सोल जानुपर्छ। आजै हो प्रोग्राम चाहिँ 3:30बाट स्टार्ट हो होइन। अहिले चाहिँ अब 9 बजिसक्यो, त्यही भएर म हतार हतार जान्छु। अनि यो चाहिँ उता दाइकोमा लानुको लागि ताल्की बोकेको मैले। सो साथीहरू, म चाहिँ अहिले रुममा आइसकेँ होइन। के अरे स्कुटर चढेर आएको कि त्यो मोटीको, म बिहान त गाडीमा जान्छु नि त। यस्तो हात थिरायो कि है, हेरेर हातै रातो भइसकेको छ। अनि अब भनेको चाहिँ म चाहिँ दाइलाई बोलाइसकेँ मैले लिनको लागि। अनि हामी अब को को जाने भनेर चाहिँ एकछिनमा तपाईँहरूलाई भन्ने छौँ, देखाउने छौँ को को जाने भनेर होइन। म रुममा आएको 9 बजेको छ ठ्याक्कै। अनि अब आज चाहिँ मेरो तामाङ ड्रेस पोहोरको चाहिँ मैले नेपाल लगेर राखेको थिएँ अस्ति होइन, हल्का लङ भएको थियो, त्यही भएर अलिक छोटो गरेर ल्याउने कि भनेर लगेको थिएँ, तर बिर्सेछु मैले होइन। सो योपालि चाहिँ मैले बक्खु लाउनेवालामा छु। बक्खु भनेको चाहिँ त्यो शेर्पाहरूले लाउनेवाला क्या हो, त्यो वाला छ होइन। सो एकछिनमा अब म त्यो ड्रेस लाएर त जाँदिनँ, आउट ड्रेसमै जान्छु। अहिले एकछिन लाएर जाने हो त्यो कपडा चाहिँ होइन। ल आजको दिन यस्तो हुँदैछ। अब एकछिनमा म रेडी भएर देखाउँछु तपाईँहरूलाई। ओके, यो प्यान्ट लगाएको छु अनि त्यहाँपछि हिल लगाएको छु। कस्तो देख्यो मलाई कमेन्ट गर्नुहोस् ल। हाम्रो दाइ आइसक्नु भएको छ। हेलो, नमस्ते। पुरा गीत बजाउँदैछ दाइको होइन। के छ दाइ हालखबर?
ठिकै छ, ठिकै छ। के गर्नु, सुसब के अरे सल्लाह लागेको छ।
सल्लाह लागेको छ। तपाईँ कति दिन छुट्टी?
मेरो रातो बिदा मात्रै योपालि।
ए हो? ल अब हामी रुममा गएर उता खाना खान्छौँ। भाउजूले मिठो मिठो बनाएर राख्नु भएको छ है। हामी आइपुग्यौँ यता घरमा। दाइलाई पुरा भारी बोकाएर मैले पनि पुगेको छु। भाउजू नमस्ते।
गेमानी भयो।
भाउजू के छ खबर?
ठिकै छ।
यो केटा भागेर आएको नेपालबाट।
के छ? के छ कान्ति?
त्यस्तो जुत्ता लगाएर त नाच्नु पर्छ।
जुत्ता पनि रहेछ। को हो यो? यस्तो यस्तो हेर्ने यहाँ।
बाँडिदिनु खबर गर्नु।
कपाल बाँडिदिनु रे, त्यही काम बाँकी छ अब। बाई। एकछिन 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 एकछिन, योगी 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 थबा नमस्ते भन्नु, यस्तो राम्रो भन न। ल यता छ हाम्रो मिठो मिठो खाना। वाउ, यो चाहिँ हाम्रो खसीको मासु, अनि त्यहाँपछि यो मुलाको अचार भाउजूले हाल्नुभएको, अनि त्यो ताल्की मेरो आफ्नै बारीबाट फलाएर लिएर आएको, अनि यो सेतो चामलको भात, अनि यो मेरो माइला दाइ। यो केटी चाहिँ कसैले पनि यसको अनुहार चिन्छ कि चिन्दैन हेर्नु। यो केटी परिवार नचाहिने केटी हो, हेर्नु राम्रोसँग अनुहार। कसलाई हान्नु खोज्यो? तेरो हात सात भाँचिदिउला नि फेरि। अनि घिउ पनि छ अझ त्यहाँ। भाउजू रेडी गर्दै हुनुहुन्छ। ल साथीहरू, म चाहिँ रेडी भइसकेँ। यसरी रेडी भएकी छु होइन। कस्तो देख्यो भनिदिनुहोस् ल। यो फुली चाहिँ मैले नक्कली वाला लगाएको कि, तर यो नाकबाट झर्छ भनेर नाकमा अडिँदैन कि मेरो नाकमा नै। आज चाहिँ भने दाई, म अनि साइल दिदी अनि रमेश भाइ जान लागेको। भाउजूलाई रुगाखोकी लागेको छ भाइरल, त्यही भएर भाउजू चाहिँ नजाने रे होइन। बाई बाई। क्या हाल है बे? हजुर। ल हामी चाहिँ अब रेडी भएर हिँड्यौँ। मेरो त हात पनि क्या सेतो देखेको। आहा। दाइ यता पुरा म्याप हेर्दै हुनुहुन्छ। यस, ल स्टार्ट भयो। यो पालि चाहिँ हामीले हाम्रै गाडी लगेर जाने नितो गरेको है दाइ। पोहोर अलि अलि बिजोग भयो है, त्यही भएर है। गाइज, यो दुईटा पछाडिको हेर्नुहोस्, मान्छे नि उस्तै, फोहोरी दुईटा हो, कपाल पनि उस्तै छ, हेर्नुहोस् ल। गाइज, र रोज मोक्तानको गीत आयो है, यहीँ सुरु भइसक्यो। अहिले रोज मोक्तानको गीत हामी प्रत्यक्ष सुन्नको लागि जाँदैछौँ आज।
यता के अरे?
रातो रातो गाला, रातो रातो गाला, रातो रातो गाला, रातो रातो गाला। ल है, अब चाहिँ जाम सुरु भयो। हामी कहाँ आइपुग्यो दाइ अहिले?
छङान अरे।
छनान आइपुग्यौँ।
छङान होइन, छङान।
छनानदेखि हँ?
छङान।
छङआन? ए, छङआन भन्ने ठाउँतिर आइपुग्यौँ। यस्तो जाम छ यहीँबाट। अब जाम चाहिँ यहाँ अझै 2.9 किलोमिटर हो दाइ, 7 मिनट लाग्छ टाइम चाहिँ यस्तो देखाउँदो रहेछ पुरा नेभीमा होइन।
नाच्दैछ।
एउटा चाहिँ पुगिसक्यो, लोसाना पुगेर नि नाच्दै होला। कस्तो कस्तो मान्छेहरू हुन्छ यार यो धरतीमा, धरतीको बोझहरू हो क्या। यसले त्यहाँ हातमा त्यो केटीको नाम लेखेको छ जस्तो हो।
कसको?
तेरो हातमा ट्याटु
कहाँ छ केटीको?
त्यहाँ छ त, के के देख्छ त के भने। दाइलाई निन्द्रा लागिसक्यो होला बिचरा हो।
गीत अलिक भएन।
गीत लाउने त्यस्तै छ।
दिलै सुतेर नि।
जसले गीत पाए।
भाउजूले माया गरेर क्या पठाइदिनु भएको क्या, निम्की बाटोमा खाजा खानु, मेरो बुढोलाई भोक लाग्छ होला, मेरो नन्दहरूलाई भनेर होइन, पोखेर राख्ने ठाउँ भएछ दाइलाई आनन्द।
लड्डु त खाने नि कहाँ?
हेर हाम्रो भाउजू कति मायालु हुनुहुन्छ। हिजो घरमा छुट्टी भएर बस्ने बेलामा हेर लड्डु बनाउनु भएको, निम्की बनाउनु भएको कि हाम्रो लागि भनेर। लड्डु गाइज। अहिले चाहिँ हामी सुवन भन्ने ठाउँतिर आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ अब यसो ह्युगेसोतिर जान लागेको। ह्युगेसो भनेको चाहिँ यहाँ ठाउँ ठाउँमा यस्तो रेस्ट गर्न राखिदिएको हुन्छ क्या। यो चाहिँ चाहिने नै रहेछ क्या। जस्तो अब हामी अब लङ ड्राइभमा आउँदाखेरि चाहिँ होइन निन्द्रा लाग्छ नि त, अनि ठाउँ ठाउँमा बसेर कफी सफी,
मलाई निन्द्रा लाग्छ।
गाडी हेरै कफी सफी पिउने होइन, अनि यसो टोइलेट जाने, त्यस्तो गर्नको लागि के।
ब्रेक लिने।
खचा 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 जहाँ गए पनि जे गरे पनि सुत्नु बाहेक केही आउँदैन यार मान्छेहरूलाई।
कसलाई?
हे तेरिका। चट्ट लाएर एकदमै आनन्द भएर आइसक्यो भने। अनि कफी पनि किनेर लिएर आएको। यो कफी चाहिँ तातो पनि पाउँछ, चिसो पनि पाउँछ है दाइ। तपाईँले कुन वाला कफी लिएर आउनुभयो? तपाईँको त ब्ल्याक कफी हो नि फेभरेट
हजुर।
हो? दाइको ब्ल्याक कफी हो नि फेभरेट, कफी लभर। यिनीहरूले के के ल्याए खै? तैँले के ल्याइस्? यो चाहिँ आइस होला के भने, भरे घाँटी दुखेर ए ए गरेर पनि हुन्छ। लौ है, हामी जाममा पऱ्यौँ। आउन नजिक नजिकै थियो तर जाममा परेर खत्तम भयो। अनि यसरी गाडी बोकेर हिँडिरहेछ। यस्तो ठाउँ ठाउँमा राखेको हुने रहेछ क्या, एक्सिडेन्टहरू भइहाल्यो भने गाडी टपक्क टिपेर बोकेर गइहाल्ने भनेर होइन। अनि बस हिँड्ने बाटो चाहिँ कोरियामा छुट्टै हुन्छ साथीहरू, हेर्नुहोस्। त्यही भएर बसमा एकदम टाइम टु टाइम हो, 2 घन्टामा पुग्छ। 9 बजेर 2 मिनटमा पुग्ने भनेको छ भने 9 बजेर बरु 1 मिनटमा पुग्छ, 3 मिनटमा चाहिँ पुग्दैन है। एकदम छिटो, एकदम एकुरेट हुन्छ यहाँको होइन। त्यो बस हिँड्ने बाटोमा फेरि अरू गाडी चाहिँ हिँड्न अलाउ छैन होइन। यदि 6 जनाभन्दा बढी मान्छे बोकेको छ भने चाहिँ त्यो बाटो हिँड्न पाइन्छ अरे, नभए चाहिँ फल्गुम तिर्नुपर्छ अरे, होइन त दाजु?
यस यस। मैले तिरेको
नियम कडा छ है।
मैले 5 लाख तिरेको।
दाइले 5 लाख तिर्नु भएको अरे कि कहिले दाइ?
300m 앞에 버스 전용 차로 단속
पहिला एकचोटि।
थाहा नभएर?
구간입니다.
थाहा त थियो, तैपनि छिरिहाल्यो। अनि यस्तै जाम थियो, अनि अब यतापट्टि जाम भएपछि यतापट्टि छिर्नै मिल्दैन। अनि बसले लखेटेको लखेटेको गर्छ, अनि अगाडि जतिवटा क्यामेरा आउँछ त्यति ठाउँमा फोटो खिचे खिचे। यस्तो जाम भइरहन्छ, अनि कहाँ छिर्ने अनि?
अनि 5 लाख तिर्नुभयो,
5,10,000 थियो।
नेपाली 50,000।
नेपाली 50,000।
ओहो, अनि त्यो चाहिँ अनि घरमै आयो एड्रेसमै?
घरमै आउँछ, चिठी आउँछ।
कोरिया।
मै आउँछ।
नियम कडा है।
यहाँ रास्ता बदल्दा जेलमा गएर खोज्छ अनि के।
उफ। क्यामेरा यस्तो राखेको हुन्छ क्या ठाउँ ठाउँमा।
अगाडि पछाडिको फोटो खिच्छ यहाँ।
अगाडिबाट नदेखि पछाडिबाट हेर्ने भनेर।
त्यसले नभए नि बसले खिचे खिचे गरिदिन्छ क्या। यो क्यामेरा नभेटेको ठाउँमा पनि बसले भेट्यो भने बसले खिचिहाल्छ।
त्यही त नि। साथीहरू, अहिले चाहिँ हामी हानकाङमा आइपुग्यौँ होइन। हानकाङ नदी यता भयो। अनि यहाँको विशेषता यसो भनिदिनुहोस् त दाइ।
हाङकाङ नदी वर्ल्डको टप 2मा कि टप 4मा छ। यहाँको पुल सबसे धेरै छ अरे।
हो।
ट्रेन हिँड्ने पुल मात्र कतिवटा छ, गाडी हिँड्ने पुल कतिवटा छ।
पुल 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 क्या उता पारी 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 सबै पुलै पुल रहेछ होइन।
주행하십시오.
अनि त्यहाँ माथि नामसान टावर हेर्नुहोस् ल।
고가차도 진입입니다.
Namsan tower ल तपाईँहरूले हेर्नुहुन्छ नि होइन, नामसान टावर त्यहाँ किताबमा पढ्नुहुन्छ नि, यही हो ल हेर्नुहोस्।
고가차도 진입입니다. 1, 2 차로를 이용하세요.
Namsan tower इम्निदा। हामी चाहिँ अब सोल आइपुग्नै लाग्यौँ है दाइ। गाडी चाहिँ आज चाहिँ अब सलनालको अघिल्लो दिन भएर होला, मेन सलनाल भनेको चाहिँ भोलि हो, त्यही भएर हल्का जाम चाहिँ कम छ होइन।
고가차도
भोलि चाहिँ लास्टै जाम हुन्छ कि मेबी। टाइम चाहिँ ठ्याक्कै 4:32 भएको छ होइन। हामी 4:30मा आइपुग्यौँ, 1.5 महिनेको होला हामी है। फाइनली साथीहरू हामी आइपुग्यौँ अहिले चाहिँ होइन। अब हाम्रो आज चाहिँ विशेष चाहिँ अब हाम्रो शान्ति दिदीलाई पनि भेट्न पाइन्छ होइन। शान्ति दिदी पनि आइसकिन्, त्यो त दिउँसो बिहानदेखि नै यतै हो। गाडी पार्किङमा लाग्यौँ अब हामी है त। गाडी पार्किङ चाहिँ तर धेरै छैन रहेछ है दाइ, ढिला आयो भने चाहिँ गाडी पार्किङ नपाउनु रहेछ। ल अब चाहिँ हामी भित्र छिर्न जाँदैछौँ होइन त दाइ। अनि ज्याकेट नखोल्ने के हो पारा? अनि अनि भित्र चाहिँ कहाँ राख्छ अनि मुखभरि हेर भाउजूले पठाएको निम्की खाएर।
त्यही भित्र गएर खोल्ने नि, यहाँ जाडो छ नि। टेबलमा राख्ने नि।
अनि यसले चाहिँ यस्तो लुगा लाछ आज चाहिँ। यो चाहिँ खासमा मेरो दिदी हो होइन, तर दिदी भएर नि दिदी जस्तो चाहिँ छैन। वर्षमा एकचोटि अनुहार देखाउन आउँछ, परिवार पनि हो कि होइन है दाइ? अनि यो चाहिँ अब भर्खर भर्खर आएको छ, त्यही भएर यसो छुट्टी भएको बेलामा झुल्किन आउँछ।
अलि पछि पनि त्यस्तै हुन्छ होला।
अलि पछि पछि चाहिँ त्यस्तै हुन्छ होला है। साँच्ची भनेको यो खै कोरियाको हावापानीले छोएको हो कि साथीको सङ्गतले भेट्या हो खै। परिवार जाडो भयो क्या हो त्यसलाई। ल ल जाउँ।
ज्याकेट टेबल राखेको हुन्छ, ज्याकेट ल।
अँ।
नलाउने कि जाउँ, हिँड्नु नि यत्तिकै।
ल ल जाउँ। भित्र त जाडो छैन होला।
छ।
भित्र जाडो छैन होला। Let's go.
ल।
यहाँको हल चाहिँ अहिले चाहिँ यो के भन्छ क्रेस 7 72 भन्ने रहेछ कि। अनि यो चाहिँ कोरियाको वेडिङ हल रहेछ क्या, वेडिङ हल। सो ठुलो एकदमै राम्रो छ अरे होइन। ओ my God, जाडो छ यार बेलुका बेलुका त। अघि आउँदाखेरि त खासै जाडो भएको थिएन। लाइन त लास्टै रहेछ कि। सो छिर्ने यहीँबाट त होला नि, मान्छे टन्नै रहेछ। सबै तामाङ होला प्रायः जस्तो यो कोरियामा।
एकछिन त्यो ट्राभल।
लासो लासो।
कतिजना छ?
हामी चारजना। हामी चाहिँ लाइनमा बसिरहेको छौँ कि अहिले। अनि त्यहाँ टिकट काट्ने ठाउँमा चाहिँ शान्ति र अविनाश दाई हुनुहुन्छ अरे कि होइन। शान्ति छ कि त्यहाँ, शान्तिलाई सरप्राइज दिउँ ल। शान्ति पुरा दुई चुल्टी बाटेर बसेछ है। हजुर हजुर, म दिदी होइन बहिनी हो। ल हेर्नुहोस् त यो को हो। कहाँ लाउने? यहीँ लाउने हो? यति हो? खाना कार्ड दाइलाई भन्नु भनेछ। ओके ल, नमस्ते। लासो, thank you so much. लासो, धन्यवाद। हजुर, चिन्नु होइन मलाई? हजुर हो। वा, हल त दामी रहेछ त। ल हाम्रो दाइ र सानवी चाहिँ पुरा बिजी हुनुहुँदो रहेछ त्यहाँ गेटमा।
अनि आजको हल चाहिँ यस्तो छ होइन, जस दामी रहेछ डेकोरेसनहरू चाहिँ है। म छिरिसकेँ अनि यहाँ गालामा आइसकेँ स्टिकर पनि मेरो होइन। ल दाइ पनि आइपुग्नु भयो। ल I love Tamang भन्न आएँ ल है। खोइ अनि तामाङ ड्रेस
अहिले लाउने हो के?
अहिले लाउने? ओहो, लाएर छिर्नुपर्छ नि अनि। अँ जाउँ, उता वासरुममा गएर चेन्ज गर्नुपर्छ अरे। ल जाउँ। हेलो हेलो, ह्याप्पी लोसार।
हेलो।
लासो। अनि के हो नचिने जस्तो गर्नुहुन्छ तपाईँ त?
सोल्टीले म खोजे खोजे भोक लाग्यो तपाईँलाई खाना खानु पहिला।
साँच्ची हो? खाना पाकिसक्यो?
अँ, पाकेर मान्छेले खाइसक्यो, हेर्नु नि त्यहाँ।
होला।
कति राम्रो भएर भयो हो।
राम्री हुनु परेन अनि।
दोलखाली ब्रान्ड हो नि त हामी।
दोलखाली ब्रान्ड हो अनि यस्तो ह्यान्डसम ह्यान्डसम सोल्टीहरू आउनुहुन्छ अनि राम्रो हुनु परेन।
दोलखाली अलवेज काम गर्ने होइन?
हजुर हजुर। लासो। भाइरल होइन?
हो नि, तपाईँ त भाइरल हुनुहुन्छ त।
हजुर होइन।
प्रसिद्धजी होइन?
हजुर हजुर।
उहाँलाई नचिन्ने को छ र? कोरियामा कोही छैन।
त्यति साह्रो त होइन।
नेपालमा विश्वमै नचिन्ने कोही हुँदैन।
ल इन्जोय गर्नुहोस्। हजुरको के हो नि?
हस्।
हजुर कलाकारमा। अनि खोइ त मलाई पनि चाहियो नि त कलाकारको ट्याग।
तपाईँलाई।
ओके।
ल।
कृपया आयोजक कार्य समितिज्यूहरू
म आइपुगेँ जेजु। ल यता मैले हाम्रो समीर भाइलाई पनि भेटाइसकेँ। समीर भाइ चाहिँ कोरियामा चिन्दो मान्छे नै हो होइन, एकदमै कोरियाको अपडेटहरू दिइराख्नुहुन्छ। अनि खै तपाईँको यो स्टिकर त्यता रहेछ। के छ खबर अनि? कति दिन छुट्टी हो?
भोलि बेलुकासम्म।
ओहो नि, जोन चामलिङको पनि जाने हो? जोन चामलिङको पनि जाने हो?
जोन चामलिङ होइन, मिस्टर डी चाहिँ लिएर जाने हो।
ओके ओके ल। अनि यहाँ चाहिँ टोयलेटमा आएर ड्रेस चेन्ज गर्नुपर्ने रहेछ होइन। पहिलाको हलमा चाहिँ पुरा छुट्टै हल थियो ड्रेस चेन्ज गर्नको लागि। गाइज हुनु चाहिँ नेपाली नै हो कि के अरे नेपालमा हुँदा चिनजान भएकै हो होइन, नेपाल हुँदा चिनजान भएकै हो, तर कोरिया आइसकेपछि चाहिँ यस्तो यो लोसारमा मात्रै हो भेट्ने। फेरि फोनमा पनि छैन, बातचित छैन, छैन। ल जाऊँ अब। दाइ चाहिँ पुरा यता त्यो स्टिकर अलु त टाँस्छ नि दाइको स्टिकर मुखमै भयो क्या। दाइ भाइ चाहिँ अब पुरा बस्ने हेर्ने काम मात्रै रमाइलो। ताम्बाहरूलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ होइन। अनि म चाहिँ यहाँ सङ दिन आएको छु कि डान्सको लागि भनेर। ताम्बाहरू चाहिँ हाम्रो खै को को हुनुहुन्छ, सुब्राज्यूजीहरू खै को को हुनुहुन्छ जस्तो लाग्यो डम्फु बजाएर। सो अलिकति बिचमा बस्नुपर्ने रहेछ क्या हो, हाम्रो चाहिँ साइडमा भयो है। अनि यो चाहिँ खाना खाने लाइन हो क्या, पुरा खाना खाने लाइनमा छ होइन। हामी चाहिँ एकछिनमा खान्छौँ होला मेबी। अहिले चाहिँ पुरा ताम्बाहरूले गीत गाउने कार्यक्रम भइरहेको छ है। दाइको ड्रेस खतरा छ नि फेरि यता।
लासो फ्याफुल्ला।
दाइ बहिनी अनुहार क्या
अब हाम्रो औपचारिक कार्यक्रम हामी सुरु गर्नेछौँ।
हेर बिचारी नानी भात खान लागेको छ, बिहानदेखि केही खाएको छैन रे भनेर। आछु जाडोमा खाओ खाओ टन्न खाओ। तामाङ नि हो, पुरा तामाङ ड्रेस लगाएर आएको छ नि यो त। आमामामामा।
होइन, यो कसको हो? यो अर्कैको हो। माला नि लिएर आएन।
किन नल्याए त नि?
यो नेवार्नी बहिनीको हो।
घर जान्छ भनेर नल्याए हो?
खै कहाँ होला?
ल सानबी दिदी भेट्यौँ हामीले। ओ बाहिर त लास्टै जाडो यार तर।
दाइहरू लाइन भनेर राखेको थिएँ।
छैन, लाइन बसी छैन। ल बल्ल बल्ल खाइसके यसले चाहिँ होइन। अनि हामी कति वर्षपछि भेट्यो अहिले? एक वर्ष त भएको छैन होला।
धेरै भइसक्यो।
ए पोहोर उसमा भेट्यो है।
होइन,
लोसारमै भेट्यो नि। लोसारमा भेटेको एक वर्ष भयो।
पहिला सँगै काम गर्नुभएको हो?
अँ, सँगै काम गरेँ। अनि यता अर्को बहिनी पनि हुनुहुन्छ। तपाईँको शुभ नाम के हो?
सुजाता तामाङ।
सुजाता तामाङ हुनुहुन्छ।
रे पुरै गफ गर्दै हुन्छ, उसलाई भोक लागेन रे, मोटाउँछ भनेर नखाने रे।
भोक लागे होइन, खानु त खानुपर्छ।
मासु नि पचाइदिएको, रातमा आउने भन्दै थियो, ल भिडियो। अब म चाहिँ ड्युटीतिर जान्छु होला, गाइजहरू गफ गर्दै बस।
जानुहुने तपाईँ?
यो त पुरा बिजी छ यहाँ होइन, काम गरे गरे हो।
त्यसको
यो यसको
भयो 3 दिन। कुमार सागरले त के भन्छ मलाई थाहा, खाना लगिदिएपछि त धन्यवाद दिदी।
दिदी भनिदियो हो।
यस्तो धन्यवाद दिदी, धन्यवाद यस्तो गर्छ भने। अनि एउटालाई चाहिँ के अरे,
आजको हाम्रो यस सोनाम ल्होसार बृहत् सांस्कृतिक
नेवार भाषा एक लाइन बोलिदिएको, अनि नेवार ड्रेस पनि लगाएको थियो। खटट नेवार बोल्छ के भन्ने, तपाईँ नेवार होइन भन्छ।
तैँले के भन्नु नेवारी भाषामा? नेवारी भाषामा के भन्नु?
जिगु नेवार खः, खमुला खः भन्दै के के भनिहाल्यो। एउटा त आयो, मखु मखु भन्दै त्यहाँबाट त होइन होइन भनिदियो।
ल तामाङ बोल त।
कृपया यहाँहरूले
ङानुन
तामाङ मिलाउँदै हुनुहुन्छ।
ङाला मिन।
ङाला मिन सान्बी।
तामाङ।
सान्बी तामाङ मुला।
ङाला भिन मुवा गोड्री। त्यति हो।
मलाई आउँदैन तामाङ बरु यसलाई आउँछ।
आउँदैन तपाईँलाई?
हजुर?
आउँदैन ल्याङ्ग्वेज?
आउँदैन मलाई।
आउँदैन।
उस्तै हो, यो गुरुङनी भएको र म तामाङ भएको। ह्यान्ड यहाँ हात। गाइज, मान्छे यति धेरै छ कि हेर्नुहोस्, यो हलमा पनि अट्दैन जस्तो लागिरहेछ कि। हामी चाहिँ यस्तो यहाँ कुनामा बसिरहेको छु कि च्यापिएर होइन, यता कुनामा मान्छे आएको आइ छ भने है, हामीलाई अल्छी लागिसक्यो है। खाना लिन जानुभएको छ क्या दाइहरू चाहिँ, अनि लाइन नै छ क्या त्यहाँ, लाइन अझै कति लाग्छ टाइम, आधी घन्टा जति लाग्छ कि, आधी घन्टा त भइसक्यो अलरेडी। लाइनहरू बाहिर पनि छ लाइन अझ खानाको। हाम्रो कौशिला नानी आमाम के हो अनि ड्रेसअप त, ओ my God. Surprise दिउँ भनेको थियो, मान्छे कोही छैन। दाईहरू 1 घन्टा भइसक्यो लाइनमा गएको, खाना खाने लाइन भर्खर आएको। अनि सुमनबाट आउनु कति टाइम लाग्यो त? कति राम्रो ड्रेस लगाएको साँच्ची भनेको। ल, लाइन गइसक्यो। ए, हामीले पोहोर आउँदाखेरि पनि खानामा रोस्ट भेटाएकै थिएन कि, अनि यो पालि पनि रोस्टै छैन रहेछ। ल दाईहरू बल्ल बल्ल 1 घन्टापछि आउनुभयो होइन, लाइन बसेर। रोस्ट चाहिँ बाँकी बसेको त्यो पिठोको धुलो मात्रै रहेछ। अनि यहाँ मेरो लागि खाना पनि आइपुगेको छ। डान्स चाहिँ दुई तिनवटा गइसक्यो है। अघि चाहिँ हामी त्यहाँ कुनामा बसेको थियो नि त, त्यही भएर देख्दैन क्या त्यहाँबाट चाहिँ डान्स। त्यही भएर मैले चाहिँ यहाँ आएर भिडियो गर्नु लाग्यो क्या। So let's see. Programme चाहिँ भट्टाभट्टी सुरु
हुनु चाहिँ मान्छे कति छ देखाउँछु ल म तपाईँहरूलाई।
Starting here.
हामीलाई माया गरेर, हाम्रो कार्यक्रमलाई माया गरेर गैर तामाङ धेरैजना साथीहरू पनि होइन, दाजुभाइ, आमा बुवा।
उहाँ चाहिँ हाम्रो यो तामाङ भेटिङको अध्यक्षज्यू हुनुहुन्छ है।
प्रस्तुति।
सोल्जी, सोल्जी।
सोल्जी?
सोल्जी।
कतिखेर देखेँ नि त मैले त।
धारे धारे भने के हो?
फेरि नानीले बहिनीलाई आउँदैन।
यदि तयारी भयो।
हाम्रो यता जिग्मेला ज्योज्यू, लासो।
तपाईँको ट्र्याक रेडी भएको छैन भने म
अनि यता हाम्रो भाउजू, लासो।
सञ्जय लामा।
ज्योज्यू अस्ति हाम्रो ज्योज्यूको फ्यान टन्नै थियो कि?
हजुर?
ज्योज्यूको फ्यान टन्नै थियो कि अस्ति?
हो र? धन्यवाद।
यहाँ हल्का हल्का साउन्ड धेरै भएर सुनेन क्या राम्रोसँग। अब भने दमदार प्रस्तुतिको साथमा आइपुग्नु भएको छ हाम्रो अर्को टिम। एकदम आउनु यता नाच्ने। आउनु नाच्ने यता। नाच्ने आउनु। गाइस, यो पछि मेरो, I'm so nervous.
Happy Lhotsar! फेरि एकचोटि है त सबैजनाले ह्याप्पी ल्होछार! हस्।
धन्यवाद। नृत्यको प्रस्तुतिको लागि प्रसिता बम्जन तामाङ आउँदै हुनुहुन्छ। प्रसिता बम्जन नृत्यको लागि तयारीमा आउनुहोला।
धेरै रमाइलो भयो। Oh my God. एकदम एनर्जेटिक प्रस्तुति थियो।
गरिमा, म साइडमा गएर बस्छु ल।
ओके।
पानी ल्याइदिउँ, पानी। पानी ल्याइदिउँ, पानी।
ल है, हाम्रो टिम आइपुग्यो। अब नाच्नुपर्छ धोपी। हो कि होइन?
आम्मालाई सगुन तामाङ संस्कृति अनुसार गोप्ने प्रस्तुत गर्ने हाम्रो सांस्कृतिक घेदुङको यो प्रयासलाई र यो अमूल्य समयको लागि एकदम धेरै धेरै धन्यवाद।
भागे हेर त्यो। साथी पुरा भाग्दै गयो। अन्त डान्स क्या खतरा हान्ने के?
त्यसो नमुना ढल्न लाग्यो।
हिजोदेखि भात नखाएको रे, इनर्जी नै छैन। ल, अहिले चाहिँ ब्यान्डको कन्सर्ट हुँदैछ है।
सबैले हात माथि राखेर है त।
ल, हामीले टिकटकमा देखिरहेको अनुहार हाम्रो दाइ पनि भेट भएको छ है आज।
सबैलाई ल्होसारको कार्यक्रमको शुभकामना।
ल, thank you so much. ल, इन्जोय गर्नुहोस् है।
धेरै धेरै धन्यवाद यहाँहरूको प्रस्तुतिको लागि र हामी तत्काल
अब चाहिँ भने कलाकारहरूको इन्ट्री हुँदैछ बिस्तारै बिस्तारै, होइन?
हेलो।
ल है, ल है, अब के होला जस्तो छ यता। उहाँ चाहिँ यो सङको सिङ्गर हुनुहुन्छ है।
कस्तो लाग्यो? ए हो वाला वाला ग्रम्बरी किरिम फर्तोला, साली चम्बो अम्बरी नाली बर्तोला। कतिले सुन्नुभएको छ, हात उठाउनुहोस् त।
तल सोम्की दलेन्डी वाला गलबन्दी जब जब जा डोबा डोबा जा खल्जे पिम्बला।
नाचेर नाचेर थाकिसकेपछिको अवस्था। सेजी है। अङ्कल कहाँ हुनुहुन्छ? यहाँ आउनु। भिडियो। फ्यानहरू भेटेको अवस्था अरे।
विशाल कल्तानको हेर्नलाई को को उत्सुक हुनुहुन्छ? Are you excited?
हाम्रो विशाल दाजु आइसक्नु भएको त्यसैले तपाईँहरू विशालको
दाइको पसिना खोइ। ल है, ल है, आउनुभयो, अब केही होला जस्तो छ।
नमस्ते फ्याफुल्ला।
नमस्ते फ्याफुल्ला।
आरामै हुनुहुन्छ हजुर?
एकदम।
धेरै बोल्दिनँ, साउन्ड पनि बढाउन पाइरहेको छैन है।
हो र।
यहाँको अब आफ्नो नियम हुँदो रहेछ। सुरुमा भन्न चाहन्छु, ह्याप्पी ल्होसार!
Happy Losar!
Thank you. कानैमा सुनिदिउँला, कानैमा।
कानैमा चेप्टै सुनिदिउँला हो। त्यही हो कि भने।
रोजको दाजुलाई स्टेजमा आमन्त्रण गर्दैछौँ। त्यसकारण एकपटक यहाँहरूको हल्ला चाहियो, हल्ला।
सँगै सँगै दाजुभाइ दिदीबहिनी, अनुहार देख्दाखेरि मलाई यस्तो लाग्यो, यति राम्रो राम्रो मान्छेहरू, यति राम्री राम्री मान्छेहरू सबै नेपालबाट कोरिया आएछ, अनि कसरी नेपालमा भेट्छ त? लेखमा जाँदा लाग्छ, ओह्राली झर्दा ठेस लाग्छ। के भयो अचेल यो मेरो मनलाई, तरुनी देख कि लोभ लाग्छ।
सरी, हामी कार्य समितिका साथीहरू र संरक्षक सल्लाहकारज्यूहरू कृपया यहाँहरू सम्पूर्णलाई स्टेजमा
लास्सो फ्याफुल्ला ज्योज्यो, कस्तो लाग्यो हजुरलाई कोरिया? हो साँच्चै हो?
साँच्चै हो, छचोटि आइसक्यो म अनि
आमन्त्रण गर्दछु र कृपया केही छिन
वाउ,
यो चाहिँ 6 वर्ष पछाडि आएको अहिले।
हल्ला नगरिदिनु होला। हामीले सरसफाइ लगायतको कुराहरूलाई पनि ख्याल गरेर जानुपर्नेछ।
तर हजुरलाई यसरी रियलमै भेटेर एकदम खुसी लाग्यो।
कुनै पटक यहाँहरू सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ नेपाल तामाङ गेदुङ दक्षिण कोरियाको तर्फबाट।
हजुरले गरेर हामीलाई यति धेरै रमाइलो भयो कि। Thank you so much. मेरो दोलखा हो, दोलखा चरीकोट, करिढुङ्गा।
र म हाम्रो कार्यक्रमलाई यो भव्य रूपमा सफल पार्नका निम्ति सहयोग पुर्याइदिनुहुने विशेष सहयोगीहरूको नाम पढ्नुभन्दा अगाडि यहाँहरूलाई एउटा जानकारी।
हजुर, हस् धन्यवाद, thank you so much.
ल अब चाहिँ कार्यक्रम अन्तिम अन्तिम भइसकेको छ अनि हामी चाहिँ जानुपर्छ, फर्किनुपर्छ होइन। ओ thank you so much, हालिदिनुहोस् न। Thank you. ल हामी गएको ल केटी।
ल जा।
ल दाइहरू उता हुनुहुन्छ, गयो ल, राम्रोसँग।
कति बेला हो?
ल बाई बाई। लास्सो फ्याफुल्ला ज्योज्यो।
मजाले पढ्दिनँ फेरि मेरो अलिकति।
हजुरको गीत जति सुनिन्थ्यो नि हामीले, अब सङको रूपमा भिडियोको रूपमा हेरेको थियो, रियलमा चाहिँ एकदम धेरै दामी सुन्यो क्या। भेट्ने मौका पाएँ, एकदम खुसी लाग्यो यसरी आएर हामीलाई रमाइलो गरिदिनु भयो।
खुसी लाग्यो मलाई पनि, धेरै खुसी लाग्यो। Thank you.
Thank you.
हामी त गएको अब हामी
तलतिरै हो?
अँ घरै जान्छ हामी।
बहिनी घरै जाने।
गएको ल, बाई बाई। दाइ उता गइसक्नु भयो क्या बाहिर। ओके ल बाई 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 बाई। हजुर।
सङ्घीय परिषदका सदस्य एवं नेपाल तामाङ गेदुङ दक्षिण कोरियाका संरक्षक श्री सोमवादा तामाङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी आदिवासी जनजाति महासङ्घ दक्षिण कोरिया
ज्योज्यो बाई बाई। जाने अब, बाई बाई। अँ रमाइलो भयो। हजुर रमाइलो भयो। हस् ल बाई बाई ज्योज्यो, बाई।
चाङ भन्छ के हुन्छ भाउजूलाई?
बाई बाई चाङ। ल बाई बाई।
अब ह्याप्पी लोसारको गिफ्ट हस्तान्तरण गर्दैछ है यतातिर।
अब यसले होइन जहिले क्या मलाई कत्रा कत्रा एक्लै देखाउँदै खान्छ, मलाई चाहिँ कहिले पनि दिँदैन भनेर भन्थ्यो कि। उसको लागि यहाँ ल्याइदिएको
के ल्याइदिया?
क्लोज क्लोज अहिले सबैले अट्याक गर्छ फेरि।
कत्रा कत्रा हो आमामा।
Oh my.
स्वयंसेवक साथीहरू कृपया एकचोटि सरसफाइको निम्ति जुटिदिनु हुन हार्दिक अनुरोध गर्दछु सबैजनालाई। स्वयंसेवक साथीहरू।
हेर्नु त, हेर्नु त साथीहरू, कत्रा कत्रा स्ट्रबेरी होला।
अनि यो चाहिँ किङ्स बेरी हो। कसले दिन्छ र? मिठो मिठो सक्दैन भन्, मिठो सक्दैन भन्।
निद्रै भगाइदियो मेरो त श्रिङ्गै गरेर।
नभए निकाले मिठो छैन भने।
निकाल थाप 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 एकचोटि थाप न, थाप मात्रै क्या, थाप न मात्रै।
यसले थुक्छ।
थुक्दिनँ थुक्दिनँ। ल धन्यवाद मायालु। फाइनली यात्रा यात्रा स्ट्रबेरी खान पायो। ल खै अघि के भयो? यत्रो स्टेट होइन आएको।
यो कस्तो नक्कली है यो।
झिँगा बस्छ क्या, त्यस्तो नगर लामखुट्टे बस्छ।
नक्कली होइन क्या, फनी फनी।
सक्दिनँ। ल धन्यवाद। अरू चाहिँ कसलाई दिने हो? दे बेस्ट भए दे, नत्र भए नदे। हो त्यस्तो कसलाई हो?
कसलाई हो? अर्को को
खै हेर। हो। कसै स्पेसल भए लिएर आयो यो। ल ल, प्याक गर्नु राखेको ठाउँबाट चोरेर लिएर आयो। होइन, मैले प्याकिङ गरेर लिएर आएको। खोलिने क्या हो? मान्छेले यहाँ लुट तन्त्र हुन सक्छ क्या अहिले। आमामामामा, आमामामा। ए, आमै हो। फर्स्ट टाइम खाँदैछु क्या। यस्तो त
सिड पनि परेको थियो क्या है? त्यस्तो हुन्छ कि किङ्स पनि खुल्ला खायो।
मिठो हुन्छ कि? धुन पर्दैन।
सुन त दिदी, लगेर जाने हो।
धुन पर्दैन। अलिअलि खाइछु ल। यता कस्तो
यो मिठो है? होइन, है? यो भन्दा यो मिठो है?
ट्वाक्कै हो क्या हो?
के हो रे?
यसको अड्क्यो। आवाज अड्क्यो यसको।
हात्तीको ट्याप्पै हुन्छ होला। दिदा दिदी। अनि खाएको एउटा।
मिन दाइ, खानु तपाईँ?
दाजु।
त्यसलाई दिनु
दाजु।
दिनु, खै दिनु।
खानु, खाएर हेर्नु त।
दिसेछ। ल गाइज, अहिले यो गाडीमा कलाकारजीहरू नि भन्नुभयो भने कलाकारजीहरूको मुखमा नि पुग्छ कोरियाको स्ट्रबेरी ल।
प्रसिताज्यूले दिनुभएको भनेर भनिदिनुहोस् हस्।
हुन्छ, फोटो नि देखाइदिन्छु ल।
हस्, यही नानी हो भनेर भनिदिउ ल। राति 1:30 भइसक्यो अहिले चाहिँ होइन, अनि हामी चाहिँ अब फर्किन लाग्यो। ओ my God, यति बेला फर्किँदैछौँ हामी। सुनसान छ, नामसान टावर त्यहाँ माथि हो। यता हामी कता जाँदैछौँ अब? नामसान टावर हो माथि उ। उयो, नामसान tower. Did you see, guys? के भयो?
जाडो।
जाडो भयो अरे।
Thank you अरे।
Most welcome.
Jacket लाउनु, ज्याकेट।
Most welcome.
जाडो लाग्छ।
ल, तिनीहरू चाहिँ अब अन्तै जानुपर्छ नि त, काम छ अरे होइन, त्यही भएर गइसके, फर्किसक्यो है।
कान्छी चाहिँ डुलेर आइज। हँ?
अनि हामी चाहिँ अब फर्किने मुत्ता घरमा, भोलिसम्म हो छुट्टी, अनि पर्सि अब जानुपर्छ काममा फेरि है त है।
A few moments later.
6 बजे आइपुग्यो हामी। 6 बज्नै लाग्यो अहिले चाहिँ।
निन्द्रा सुत्नु भएन तपाईँ त है?
रातिको 6 बजे आयो कि बिहानको। बिचरा दाइ निन्द्रा लागेर मलाई गाडी चलाउन आउने भएको भए आएर निन्द्रा लागेर।